रवि र बालेन लटौली रिसोर्टमा गोप्य वार्तामा बन्द सत्र स्थगित। नेताहरू नै प्रतिस्पर्धामा उत्रिँदा रासोपामा पुरानै रोग दोहोरियो। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन उत्साहका साथ सुरु भए पनि दोस्रो दिनदेखि व्यवस्थापकीय अन्यल, प्रतिनिधि विवाद र नेतृत्व चयनको प्रतिस्पर्धाले पार्टीभित्र नयाँ बहस जन्माएको छ। परिवर्तनको नारा बोकेर उदाएको रासोपाले आफूलाई पुराना दलभन्दा फरक दावी गर्दै आएको छ। तर महाधिवेशनका घटनाक्रमले पुरानै राजनीतिक रोग दोहोरिन थालेको हो कि भन्ने प्रश्न उठ्न थालेको छ। सोमबारदेखि सुरु हुने भनिएको बन्द सत्र प्रतिनिधि परिचय पत्र वितरणमा ढिलाइ र मतदाता नामावली सम्बन्धी विवादका कारण दिनभर सञ्चालन हुन सकेन। अन्तत बन्द सत्र स्थगित गर्नु परेपछि देशभरबाट आएका हजारौं प्रतिनिधि अन्यलमा परे। बिहानैदेखि कार्यक्रम स्थलमा उपस्थित प्रतिनिधिहरू घण्टौं प्रतीक्षामा बसे पनि नेतृत्व भने महाधिवेशन स्थानमा देखिएन। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह भने चितवनको लटौली सेङ्चुरी रिसोर्टमा आन्तरिक छलफलमा व्यस्त रहे। बालेन शाह बिहान छोरीसँग सौराहा भ्रमणमा निस्किएका थिए भने रवि रिसोर्टमै बसेर महाधिवेशनका प्रतिवेदन र नेतृत्व चयनबारे गृह कार्यमा केन्द्रित रहेको बताइएको छ। दुवै नेताको महाधिवेशनमा प्रस्तुत हुने राजनीतिक, आर्थिक, साङ्गठनिक अनुशासन, वित्तीय तथा विधान संशोधन सम्बन्धी 6वटा प्रतिवेदनलाई अन्तिम रूप दिएको छ। तर महाधिवेशनको केन्द्रमा अहिले प्रतिवेदन भन्दा पनि नेतृत्व चयनको विषय पेचिलो बनेको छ। पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्मका पदमा आकांक्षीहरूको संख्या उल्लेखनीय रहेको छ। विशेष गरी केन्द्रीय सदस्य पदका लागि उम्मेदवारी दिन 21 जना समर्थक र 1 जना प्रस्तावक अनिवार्य गरेपछि प्रतिनिधिहरू समर्थक खोज्दै महाधिवेशन स्थल चाहारिरहेका छन्। सांसददेखि युवा नेतासम्म समर्थक जुटाउने दौडमा देखिनुले रासोपाभित्र प्रतिस्पर्धा तीव्र भएको संकेत दिएको छ। नेताहरू स्वयं निर्वाचन मैदानमा उत्रिन थालेपछि पार्टीभित्र गुटगत समीकरण बन्ने संकेत दिएको छ। महामन्त्री पदमा नेता मनिष झाले उम्मेदवारी घोषणा गरिसकेका छन् भने अन्य पदाधिकारीका विषयमा पनि आन्तरिक लबिङ तीव्र छ। सुरुमा सहमतिबाट नेतृत्व चयन गर्ने प्रयास भए पनि आकांक्षीहरूको संख्या बढेसँगै निर्वाचनको सम्भावना बलियो बनेको छ। रासोपाले स्थापना कालदेखि पुराना दलको गुटबन्दी, भागबण्डा र पद लोलुपताको आलोचना गर्दै आएको थियो। तर पहिलो महाधिवेशनमै पदका लागि तीव्र प्रतिस्पर्धा, प्रतिनिधि व्यवस्थापनमा कमजोरी, बन्द सत्र सञ्चालनमा ढिलाइ तथा नेतृत्वबीच लामो गोप्य छलफलले पार्टीभित्र पनि परम्परागत राजनैतिक संस्कृतिको छाया देखिन थालेको छ। यद्यपि रासोपा नेतृत्वले यसलाई पहिलो महाधिवेशन भएकाले व्यवस्थापकीय चुनौती मात्र भएको दावी गरेको छ। प्रतिनिधिको संख्या अपेक्षाभन्दा धेरै पुगेकाले प्रक्रिया जटिल बनेको र लोकतान्त्रिक अभ्यासका कारण प्रतिस्पर्धा स्वाभाविक भएको नेताहरूको तर्क छ। तर प्रश्न उही छ, परिवर्तनको बाचा गर्दै उदाएको रासोपा पुराना दलको विकल्प बन्न सफल हुन्छ कि वा महाधिवेशनबाट देखिएका विवाद र प्रतिस्पर्धाले उसलाई पुरानै राजनीतिक रोगतर्फ धकेल्नेछ? यसको जवाफ अब बन्द सत्र र नेतृत्व चयनको प्रक्रियाले दिनेछ।
म यो 23 र 24 गते भएको जेनजी आन्दोलनको घाइते। म 23 गते दिउँसो 12 बजेर 45 मिनट हाराहारीमा संसद भवन अगाडि शान्तिपूर्ण आन्दोलन गर्दै थिएँ। ब्यानर समातेर ब्यानरको पछाडि बसिरहेको थिएँ। अब कुन दिशाबाट गोली आएर मेरो यो थाइमा गोली लगाएर म घाइते भएँ। घाइते पश्चात म सिभिल हस्पिटलमा गएँ र त्यहाँ मेरो उपचार भयो। 5 दिनको सिभिल हस्पिटलको बसाइपछि म त्यहाँबाट डिस्चार्ज भएर म आफ्नो कोठामा गएँ। अब साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ, सबै कुरा समग्रमा सबै कुरा आइसकेको छ। अब मैले त्यति धेरै भन्न चाहिनँ। मैले यति मात्र भन्न चाहेँ, के भन्न चाहेँ भने हामी अब घाइते जो जति पनि घाइते साथीहरू छौँ, जति पनि घाइते साथीहरू हुनुहुन्छ, उहाँहरूको अहिलेको अवस्था के छ, उहाँहरू अहिले के गरिराख्नु भएको छ, उहाँहरूको शिक्षाको अवस्था के छ, स्वास्थ्य अवस्था के छ, रोजगारीको अवस्था के छ, कति साथीहरू कलेज पढिराख्नु भएको छ, कति साथीहरू युनिभर्सिटीहरूमा गइराख्नु भएको छ है, कति साथीहरू जागिर गरिराख्नु भएको थियो, उहाँहरूको जागिर पनि खोसिया छ। त्यो अवस्थामा त्यही दिन म आफै पनि जागिर गर्थेँ। साँझ 5 बजेपछि मेरो ड्युटी थियो, ड्युटी जानुपर्छ साँझ 5 बजेपछि भनेर म दिउँसो आन्दोलनमा आएँ। आन्दोलनमा घाइते भइसकेपछि दिउँसो हस्पिटलबाट मैले अनि हाम्रो सुपरभाइजरलाई कल गरेँ, सर म आउन नसक्ने भएँ, म घाइते भएँ भन्दा उहाँले पत्याउनु भएन जस्तो छ। पछि भिडियो कल गरेर नै मैले म आफू घाइते भएको अवस्था हस्पिटलबाटै देखाउनु पर्ने अवस्था आएको थियो। त्यो भएर कति हामी साथीहरूको रोजगारी पनि खोसिया छ। त्यो भएर अहिलेको सरकार जुन सरकार बनेको छ, हामी यो 23 र 24 गतेको आन्दोलनको जगमा टेकेर अहिलेको सरकार बनेको हो। यो सरकारले भुल्नु हुँदैन, अहिलेको सरकारले बिर्सनु हुँदैन भन्ने मलाई लाग्छ। यति कि भन्न पर्यो होइन, तपाईँहरूको आन्दोलन यो 23 र 24 गते जति तपाईँहरूले जुन आन्दोलन गर्नुभयो त्यो आन्दोलनमा तपाईँहरू घाइते हुनुभयो, कति साथीहरूले शहादत प्राप्त गर्नुभयो, त्यो आन्दोलनमा टेकेर हामी सत्तामा आएका होइनौँ भनेर क्लियर रूपले उहाँहरूले क्लियर तरिकाले क्लियर पारिदिने तरिकाले उहाँहरूले भनिदिनु पर्यो। होइन भनेपछि यदि त्यो साँचो हो, यदि हाम्रै आन्दोलनको जगमा हाम्रै आन्दोलनको बलमा उहाँहरू सत्तामा पुग्नुभयो हो भने हाम्रो माग उहाँले सुनिश्चित गर्नुपर्ने हुन्छ, हाम्रो माग उहाँले पुरा गरिदिनुपर्ने हुन्छ भन्ने मलाई लाग्छ।
त्यो भएर मैले योभन्दा अगाडि पनि भने शिक्षा, स्वास्थ्य, रोजगारको कुरा मैले विशेष गरी जोड दिएँ। कति साथीहरू अहिले शिक्षा मन्त्रालय धाइराख्नु भएको छ। म आफै पनि अहिले ब्याचलर पढिरहेको छु। म कलेजमा जान्छु, कलेजले मलाई युजिसीमा पठाउँछ, त्यहाँबाट टियुमा पठाउँछ, टियुले यो खेलकुद निर्देशालयमा पठाउँछ, त्यहाँबाट बिसीको कार्यालयमा पठाउँछ। बिसीको कार्यालयमा गयो भने त्यहाँ हाम्रो मिटिङ बसेको छैन, मिटिङ बस्न टाइम लाग्छ भन्छ, 2 महिना भइसक्यो अहिलेसम्म मिटिङै बसेको छैन। अहिले त फेरि त्यहाँ भएका भिसीहरू सबै कुलपति उपकुलपतिहरू को को हुनुहुन्छ उहाँहरूलाई त बर्खास्त भइसकेपछि फेरि उहाँहरू नयाँ आउनु भएको छैन। त्यो भएर शिक्षाको समस्या छ, स्वास्थ्यको त्यस्तै छ। साथीले अघि नै भनिसक्नुभयो, मैले सुनेँ। उहाँले के भन्नुभयो भने त्यहाँ गयो भने 200-300सम्मको त राहत मिल्छ, त्यसपछिका औषधिका सामग्रीहरू बाहिर गएर मेडिकलमा गएर किन्नुपर्ने अवस्था छ। हस्पिटलमा हुँदाहुँदै पनि दिन चाहँदैनन् कि उनीहरूले, भइराखेको छ हस्पिटलमा, त्यत्रो हस्पिटलमा औषधि नहुने भन्ने हुन्छ र हस्पिटलको फार्मेसीमा त औषधि हुन्छ, तर उहाँहरूले दिन चाहिराख्नु भएको छैन। यसका लागि सहजीकरण गरिदिनु पर्ला भन्ने मलाई लाग्छ। अनि रोजगारीको कुरा, उहाँले जुन यो नयाँ सरकारले 100 दिनभित्र काम गर्ने जुन उहाँहरूले कार्यतालिका प्रकाशन गर्नुभएको थियो, त्यसमा अब आज 85 दिन हाराहारी पुगिसकेको छ, 15 दिन बाँकी छ। अझै पनि हामी आश गरेर बसिराखेका छौँ, 100 दिनभित्रै उहाँले रोजगार दिनुहुन्छ भन्ने आश त छ। उहाँले अघि साथीले भन्नुभयो आश छ तर त्यो भरोसा छैन, हो त्यो ठ्याक्क त्यही लागू भइरहेको छ। त्यो भएर अब सबै कुरा साथीहरूले भनिसक्नु भएको छ, मैले यति नै राख्न चाहेँ। धन्यवाद।
Thank you सबै जिल्लामा। त्यसैले सुदूरपश्चिमका युवाहरूले यसपटक नातावादको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, सुशासनको लागि, समृद्धि र विकासको लागि जेनजी आन्दोलन गर्नुपर्छ भनेर सडकमा आए। यहाँ सबै जेनजी साथीहरू हुनुहुन्छ, घाइते हुनुहुन्छ, युवा हुनुहुन्छ, जसको भूमिका कुनै पनि नेपालीले कहिले पनि बिर्सन सक्दैन। म यो कार्यक्रम गर्नको लागि मलाई सहकार्य गरौँ, अगाडि बढौँ भनेर खड्काजी, सिलवालजीहरूको एउटा टिम, उत्साहित युवाहरूको टिम सुदूरपश्चिमका आउनुभयो र मैले भने अब हामीले यो अभियानलाई राष्ट्रव्यापी रूपमा अगाडि बढाउनुपर्छ। आजबाट सुरु भएको सुदूरपश्चिमको जेनजी घाइतेहरूबाट सुरु भएको यो अभियान अब देशभरि अगाडि बढ्छ, देशभरि। यो अभियानले यो मुलुकलाई, अहिलेको वर्तमान सरकारलाई, जेनजीहरूको भावना अनुसार बनेको, जेनजीहरूले मतदान गरेर बनेको सरकार हो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सरकार, बालेन शाहको सरकार। त्यो सरकारलाई पनि अब जेनजीहरूले राम्रो काम गर्दा प्रशंसा गर्ने र गल्ती गर्दा खबरदारी गर्ने। अब जेनजीहरू समग्र देशको परिवर्तन, विकास र समृद्धि, रोजगारी, स्वास्थ्य र शिक्षामा व्यापक परिवर्तन, त्यो एजेन्डा बोकेर आज मञ्चमा आसीन जेनजी साथीहरूको जुन किसिमको चाहना छ, इच्छा शक्ति छ, समर्पण छ, इमान्दारिता छ, देश बनाउने भावना छ, सोच छ, चिन्तन छ,